समग्र चाहिँ नेपालगञ्जवासी र स्वयं रिक्सा व्यवसायीले पनि ठुलो क्षति भइरहेको थियो सर। क्षति चाहिँ यो अव्यवस्थित भएको हुनाले सर। अनि यही सन्दर्भमा हामी धरनामा बस्नुभन्दा पहिला सिडिओ कार्यालयमा पनि गएर हामीले पत्र बुझाएका छौँ सर। हाम्रो यो मागहरू थियो, सुनवाई भएन सर। यो समस्या हाम्रो रिक्सावालाको मात्रै होइन सर, यसमा रिक्सामा बस्ने हरेक यात्रुको समस्या हो सर। अयोग्य व्यक्तिहरूले रिक्सा चलाइरहेछन्, बेचारा चाहिँ यात्रुलाई के थाहा कि यसले चलाउन आउँछ कि आउँदैन के थाहा त, उसले बसाउँछ लगेर पल्टाइदिन्छ सर। अनि यसको दोष चाहिँ समग्र रिक्सावासीलाई लागिरहेछ सर। यो चालक भेरिफाई गर्नु पर्यो, हाम्रो माग हो सर यसमा। अझै त्यस सँगसँगै रिक्सा अति पनि भयो सर, नेपालगञ्जमा अति रिक्सा भयो सर। यसको चाहिँ मापदण्ड हुनुपर्छ। हाम्रो एउटा रिक्सा चालकसँग सोध्नुहोस्, तपाईँको रिक्सामा कतिजना यात्रु बस्छ सोध्नुहोस्, उसले भनिदिन्छ मेरो रिक्सामा 4 जना मान्छे बस्छन् है। अनि हाम्रो मेयर साहबले थाहा पाउनु पर्दैन मेरो नगरभित्र कति रिक्सा चल्छन् भन्ने कुरा, कति कति चल्न चाहिँ क्यापासिटी छ, हाम्रो मेयर साहबले पनि यो कुरा थाहा पाउनुपर्छ क्या सर। आफ्नो माताहतमा रहेको चाहिँ जो भूभाग छ नि, जो एरिया छ नि, उहाँले थाहा पाउनुपर्ने हो सर। हामीले पटक पटक भन्यौँ सर, रिक्सा मान्छेभन्दा पनि रिक्सा बढी भइरहेछन्, ताना तान खोसा खोस भइरहेछ यो। त्यसैले यो रिक्सा कन्ट्रोल पनि गरौँ सर, अलिकति व्यवस्थित पनि हुन्छ। अनि यो भन्दाखेरि उहाँले नयाँ रिक्सा चाहिँ आउन नरोक्ने, पुरानालाई काट्ने नीति मात्रै ल्याउनुहुन्छ क्या सर। पुरानालाई काट्ने, नयाँलाई बन्द नगर्ने। हामीले के भनेको छौँ, पुराना काटिन्छन् तर तिनीहरूको एउटा उमेर छ, एउटा हद छ, स्वयं नगरपालिकाले उमेर तोकेको छ, त्यतिसम्म चल्न दिउँ हजुर, अनि त्यसपछि यो काटिन्छ, त्यसपछि फेरि नयाँ थपौँला। हामीले यो पटक पटक भन्दाखेरि उहाँले चाहिँ पुराना मात्रै काट्ने नीति ल्याउनुहुन्छ सर, नयाँको विषयमा यो रोक्नुपर्छ भन्ने हामीले कति पनि आश्वासन दिनु भएन यो विषयमा। त्यही हिसाबले हामीले चाहिँ पुराना चाहिँ आफ्ना आयु अनुसार चल्न पाउनुपर्छ, त्यतिन्जेलसम्मलाई नयाँ रिक्सालाई निस्किन चाहिँ नगरमा आफ्नो नम्बर चाहिँ अनुमति पत्र दिन बन्द गर्नुपर्छ। एउटा यो हाम्रो पनि प्रमुख माग हो सर यो। र यो हाम्रो मात्रै होइन, मलाई लाग्छ समग्र नेपालगञ्जवासीको पनि होला, उहाँहरूले कुरा नउठाए तापनि मेरो अनुरोध छ कि हरेक यस नगरका हरेक नगरवासीले पनि यस विषयमा हाम्रो मेयर साहबले घचघचाइदिनु हुन अनुरोध गर्छु सर। प्रदर्शन गरिरहेछौँ सर, हामी कमजोर छौँ सर, हामी एउटा उनीहरू बनाएका छौँ, हामीले यही शान्त छौँ, हामी कमजोर होइनौँ सर। हामीले अहिले चाहिँ सर आजै हामीले भोलि यहाँ जाम गर्नुपर्छ भनेर आह्वान गर्ने बित्तिकै यहाँ हजारौँ रिक्सा आएर जाम गर्नलाई एकदम तत्पर तयार छन् सर। तर हामीले त्यो गर्नु हुँदैन सर। हामी शान्त छौँ, कमजोर होइनौँ, रिक्सा चालक हौँ, हामी चोर होइनौँ भनेर चाहिँ हाम्रो यो नारै हामीले उठाएका छौँ सर। मेयर साहबले तिमीहरूको रिक्सा अवैध हो, यो अवैध हो भनिराख्नुहुन्छ, अवैध कसरी हो कि हाम्रो यसको डेफिनेसनै दिनुहुन्न उहाँले, कसरी हाम्रो रिक्सा अवैध हो सर। हामीले बाकायदा यहाँको चाहिँ कम्पनीहरूबाट रिक्सा किनेका हौँ, बिलहरू थियो, त्यही बिलको आधारमा गाविसहरूले सुरुमा नम्बर दिएको थियो हामीलाई। त्यसपछि गाविसमा त्यो बन्द भइसकेपछि त्यही गाविसको बिलबुकको आधारले नगरपालिकाले हामीलाई नगरपालिकाको दर्ता प्रमाणपत्र दिएको थियो, अहिलेसम्म चलेको थियो। अहिले आएर त्यो रिक्सा अवैध कसरी भयो क्या सर? त्यसको डेफिनेसन पनि दिन सक्नु भएको छैन, उहाँले दिनु भएको छैन। तिमीहरूको अवैध हो, यो काट्नुपर्छ भन्ने भन्दाखेरि हाम्रो अब यही हो सर, हामी शान्त छौँ तर कमजोर नठानिदिनु सर कसैले पनि हामीलाई।